ओके, तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी चाहिँ हाम्रो यो 16को जनताहरूको जुन जुन समस्या छ त्यो समाधान गर्नुको लागि।
भ्रष्टाचार जस्तो जघन्य अपराधलाई, व्यथितिपूर्ण अवस्थालाई स्थानीय तहबाट पनि मेटाउनुपर्छ र त्यो दह्रो झापड, विशेष गरी नसच्चिने राजनीतिक दलहरूलाई दह्रो झापड दिनको लागि पनि जनता तयारी अवस्थामा रहेको हुँदाखेरि यहाँ चुनौतीभन्दा पनि बेसी अवसर छ।
काठमाडौँ महानगरपालिका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचारको सूचीमा दोस्रो नम्बरमा रहेको छ। स्वर्गीय मुकुन्द रिजालले जुन विकासको चाहिँ मूल जुन छुटाउनु भएको थियो, उहाँको बाँकी रहेका जुन कामहरू छन् त्यसलाई चाहिँ मैले चाहिँ पुरा गर्नका लागि मैले आफ्नो चाहिँ वडा अध्यक्षको चाहिँ उम्मेदवारी दिएको छु।
तपाईँ कुनै पनि पार्टीको नबन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नबन्दा पनि हुन्छ, भोट चाहिँ स्वतन्त्र पार्टीलाई दिएर एकचोटि हेर्नुहोस्, सम्भावना यहीँ छ।
चुनाव चिन्हसँग मतलब भएन, हाम्रो व्यक्तिसँग आफू राम्रो हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। चुनाव चिन्हसँग हामीलाई केही हुनेवाला छैन, मतलब छैन। चुनाव चिन्ह जे आए पनि भयो हामीलाई।
अहिलेको अवस्थामा पार्टीभन्दा चाहिँ तपाईँको स्वतन्त्र नै शक्तिशाली देखियो कि स्वतन्त्र उठ्ने, स्वतन्त्र जित्ने, स्वतन्त्रै बस्ने।
ओके, तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी चाहिँ हाम्रो यो 16को जनताहरूको जुन जुन समस्या छ त्यो समाधान गर्नुको लागि हो।
के छ तपाईँहरूको, अब तपाईँहरूको यो पार्टीले उपनिर्वाचनमा पहिलोचोटि भाग लिँदैछ, कस्तो महसुस हुँदैछ, के कति चुनौतीहरू छन् अनि त्यो चुनौतीहरूलाई कसरी चाहिँ जनताको विश्वास आफूप्रति ग्राप गर्नुहुन्छ?
हजुर हजुर। अब चुनौती त धेरै छ, हजुरहरूलाई थाहा छँदैछ होइन। अब त्यो चुनौती भए पनि हामी चाहिँ त्यो चुनौतीलाई फालेर अगाडि बढ्नुपर्छ। जनताहरूले आफ्नो विश्वासको मत दिएर हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई आफूलाई लागेको छ।
जस्तो तपाईँ उठ्छु भन्दै गर्दा यहाँको अब यहीँको स्थानीय हुनुहुन्छ, के भन्नुहुन्छ चाहिँ यहाँका स्थानीयहरूले के कसरी हौसला दिनुभएको छ, के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूले चाहिँ ठिक छ हजुर आउनुभएको रहेछ होइन, धेरै धेरै हाम्रो तपाईँलाई साथ छ, अगाडि बढ्नुहोस् भनेर नै भन्नुभएको छ। उहाँहरूको साथ सहयोग चाहिँ मैले देखेको छु।
जस्तो अब तपाईँहरूको पार्टीले यहाँको चाहिँ निर्वाचन जितेको छ, यहाँ सांसद प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, योभन्दा अगाडि कङ्ग्रेसले जितेको थियो, पहिलोचोटि तपाईँहरू आउनुभएको छ यो क्षेत्रमा, के छ त्यो माहौलहरू चाहिँ कसरी हेर्नु भएको छ स्थानीय तहको?
हजुर हजुर। यस्तो छ, अब हामीले अहिले हामीलाई भर्खर त अब हाम्रो नामावली भएको छ, दर्ता भएको छ होइन। हेरौँ अब यसमा प्रक्रियामा गएर हामीले अब आफ्नो उ त बनाइहाल्छौँ, त्यही अनुसार अब प्रोग्राम अगाडि बढ्दै जान्छ।
हस्, धेरै धेरै शुभकामना तपाईँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद हजुर सबैलाई।
व्यक्तिगत रूपमा उम्मेदवार तय गर्दै गर्दाखेरि जुन प्रक्रियाबाट सर्वसम्मत रूपमा यहाँबाट एउटा सशक्त महिला उम्मेदवार तय गर्दै गर्दाखेरि त्यो पाटोबाट यहाँ उत्साहित नहुने त पाटै रहेन। मैले धेरै बारम्बार यहाँलाई भन्ने गरेको छु, सिर्फ काठमाडौँ 16 नम्बर वडाको मात्र होइन, देशैभरिको सबै ठाउँको उपनिर्वाचनको लागि त्यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि आज हामीले धेरै तिता अनुभव पनि बटुलेका छौँ। हाम्रा फरक फरक क्षेत्रबाट उम्मेदवार तय भएका साथीहरूलाई, उम्मेदवारहरूलाई डर, धम्की, त्रास देखाएर उम्मेदवारी फिर्ता लिनुपर्ने सम्मको अवस्था सिर्जना गरिएको, राजनीति नै गर्दिनँ र उम्मेदवार बन्दिनँ भन्ने अवस्था सिर्जना गरिएको र कतिलाई त ज्यानको समेत धम्की दिएको अवस्था, यस्तो अवस्थामा पनि हामीले धेरै ठाउँमा उम्मेदवार खडा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो स्थानीय तहको भ्रष्टाचार विरुद्ध र स्थानीय तहमा हुने व्यथिति विरुद्ध सशक्त रूपमा खडा हुनको लागि उम्मेदवार खडा गर्दै गर्दाखेरि स्वाभाविक रूपमा त्यही मुद्दा बोकेर आएको, त्यही आन्दोलन लिएर अगाडि बढेको राजनीतिक दलले उत्साहित नहुने भन्ने त सम्भावनै रहेन नि।
जस्तो मान्यज्यू, तपाईँ यही क्षेत्रको सांसद पनि, तपाईँहरूको केन्द्रीय पार्टी कार्यालय पनि यसै वडामा रहेको छ, सँगसँगै तपाईँ आफै चुनावी कमान्डर हुनुहुन्छ, कतिको चुनौती छ यो स्थानीय तहको यो वडा जित्नका लागि रास्वपालाई?
जनता धेरै सचेत भइसक्नु भएको छ यतिखेर, र यतिखेर जनतालाई के थाहा छ भने स्थापित राजनीतिक दलहरूले राजनीतिक प्रतिशोध साधेर, विशेष गरी रासोपामाथि खनिएको, रासोपामाथि राजनीतिक प्रतिशोध साधेको यो उहाँहरूलाई जनताले प्रश्न बुझिसक्नु भएको छ। किनकि रासोपा आउँदै गर्दाखेरि हामीहरूले जुन हालिमुहाली गरिरहेका थियौँ राजनीतिमा, जुन भ्रष्टाचारमा चुर्लोमा हुँदै गर्दाखेरि पनि जनतामाथि आँखामा छारो हाल्न सफल भएका थियौँ भन्ने जुन थियो अवस्था, त्यसलाई चिर्नको लागि रासोपा आएको छ र डर पैदा गरेको हुँदाखेरि चुनौती त नहुने भन्ने सम्भावनै रहेन। तर जनता धेरै सचेत भइसकेको र अहिलेको वर्तमान राजनीतिक परिवेश मजाले बुझेको हुँदा अब हामीले भ्रष्टाचार जस्तो जघन्य अपराधलाई, व्यथितिपूर्ण अवस्थालाई स्थानीय तहबाट पनि मेटाउनुपर्छ र त्यो दह्रो झापड, विशेष गरी नसचिने राजनीतिक दलहरूलाई दह्रो झापड दिनको लागि पनि जनता तयारी अवस्थामा रहेको हुँदाखेरि यहाँ चुनौतीभन्दा पनि बेसी अवसर छ र आम जनतामा हातेमालो गर्दै यी मुद्दाहरू स्थापित गर्दै उहाँहरूको साथ प्राप्त हुनेमा हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो उम्मेदवारी यो वडाको समग्र विकास र काठमाडौँ महानगरपालिका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचारको सूचीमा दोस्रो नम्बरमा रहेको छ। त्यो मध्येमा हाम्रो वडाको पनि अधिकांश धेरै भ्रष्टाचारका कुराहरू चाहिँ त्यसको चाहिँ निवेदन, त्यसको चाहिँ मुद्दा, त्यसको चाहिँ कुराहरू छन्। त्यो विरुद्धमा, भ्रष्टाचार विरुद्धमा र जनतालाई विकासको अनुभूति दिन हाम्रो सबैभन्दा ठुलो वडा काठमाडौँ महानगरपालिकाको 7वटा वडा बराबर हाम्रो वडा रहेको छ। यहाँ चाहिँ विकास मुकुन्द रिजाल, स्वर्गीय मुकुन्द रिजालले जुन विकासको चाहिँ मूल जुन छुटाउनु भएको थियो, उहाँको बाँकी रहेका जुन कामहरू छन् त्यसलाई चाहिँ मैले चाहिँ पुरा गर्नका लागि मैले आफ्नो चाहिँ वडा अध्यक्षको चाहिँ उम्मेदवारी दिएको छु।
जस्तो तपाईँले दिँदै गर्दा मुकुन्द दाइलाई कसरी सम्झिनुहुन्छ? उहाँ बित्नुभयो,
मुकुन्द रिजाल मेरो राजनीतिक गुरु हुनुहुन्थ्यो। उहाँले नै मलाई चाहिँ यो पार्टीको चाहिँ इकाइ वडा सभापति बनाउनु भएको थियो। उहाँसँग म एकदम अत्यन्त नजिक रहेर उहाँका हरेक विकास निर्माणका कार्यहरूमा उहाँसँग सँगै हिँडेको मान्छे हुँ म। उहाँ र मेरो चाहिँ बसोबास पनि सँगै भएको मान्छे हो। उहाँसँग चाहिँ मेरो एउटा एकदमै आत्मीय खालको सम्बन्ध थियो, जुन चाहिँ अहिले मैले उहाँलाई चाहिँ यो वडा अध्यक्षको मनोनयन गर्ने क्रममा उहाँलाई म एकदमै सम्झिरहेको छु।
के छ तपाईँहरूले जित्नु भएको थियो योभन्दा अगाडि, कतिको सहज छ यो निर्वाचनमा चाहिँ कङ्ग्रेसलाई?
यो निर्वाचन कांग्रेस हामी सबै एकै ठाउँमा छौँ। हामी हिजो उम्मेदवारीका क्रममा धेरैजनाले इच्छा गरेका थियौँ, तर आज सर्वसम्मत रूपमा साथीहरूले मलाई चाहिँ उम्मेदवारका रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसैले यो वडामा हामी मुकुन्द रिजालले जितेको साखलाई हामी चाहिँ जोगाइराख्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
जस्तो अब धेरै समय बाँकी छ यो तपाईँहरूको 8 दिन हाराहारी यो चुनावी क्याम्पेनको लागि पनि तमाम चाहिँ नेपाली जनतालाई अथवा यो वडावासीलाई के भन्न चाहनुहुन्छ?
नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर तपाईँले चाहिँ तपाईँहरू चाहिँ पछुताउनु पर्ने छैन। जुन यहाँ बाँकी रहेका विकास निर्माणका कार्यहरू छ त्यो हामी यो 2.5 वर्षको समयमा पूर्ण गरेर अर्कोचोटि जुन हाम्रो घोषणापत्रमा हामी लेख्छौँ त्यो कुराहरू अक्षरशः पालना गरेर त्यसलाई चाहिँ हामी चाहिँ पुरा गरेर चाहिँ जनतालाई चाहिँ वडामा चाहिँ विकास सुशासनको चाहिँ अनुभूति दिन्छौँ, यही भन्न चाहन्छु।
हस्, तपाईँलाई शुभकामना।
धन्यवाद।
जनता जहिले पनि स्वतन्त्र हुन्छ, त्यसकारण कसले गर्छ कहाँ विश्वास छ, तपाईँहरूले अहिले चाहिँ हामीलाई विश्वास गरेर हाल्ने र यो नतिजा दिएर हामीले काम गर्न थालिसकेपछि कामको आधारमा हामीलाई सहयोग गर्ने त्यो जिम्मेवारी तपाईँहरूको काँधमा छ। एकचोटि यत्रो वडामा काङ्ग्रेसलाई पनि काहीँ पनि घाटा लाग्दैन, एमालेलाई नै केही पनि घाटा लाग्दैन। जोगिन्छ, राष्ट्रको जोगिन्छ, उहाँहरू भ्रष्टाचारी पार्टी हो, यसमा फरकै छैन, जोगिन्छ। तपाईँहरूले भोट उहाँहरूलाई दिएन, हामीले के पनि गरेनौँ भने पनि एउटा भ्रष्टाचार जोगिन्छ, एक नम्बर यो जोगिन्छ। हामी झुक्केर पनि गर्दैनौँ र गर्न दिँदैनौँ। त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भनेदेखि, अनि यदि हामीले पनि फेरि गरेनौँ भनेदेखि हामीमाथि प्रश्न उठाउने ठाउँ भनेको, हामीलाई मूल्याङ्कन गर्ने ठाउँ भनेको काठमाडौँ 16 नम्बर वडा हुन्छ। यति हेर्नको लागि पनि परिवर्तन भने त हामीले कुलदेवता गर्न मिल्दैन, अरू सबै मिल्छ। पार्टी त जनता त स्वतन्त्र नै रहेको सबैभन्दा ठुलो चिज हो। स्वतन्त्र रहनुहोस्, आफ्नो मूल्य आफै बढाउनुहोस्, भोट यहाँ हाल्नुहोस्, तर तपाईँ कुनै पनि पार्टीको नबन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नबन्दा पनि हुन्छ। भोट चाहिँ स्वतन्त्र पार्टीलाई दिएर एकचोटि हेर्नुहोस्, सम्भावना यहीँ छ। धेरै धेरै धन्यवाद। हस्, thank you.
नमस्ते, म रमेश बलामे, मलाई हाम्बा श्रेष्ठ भनेर चिनिन्छ सबैले होइन, सम्पूर्णले। म उठ्नु कारण, स्वतन्त्रमा उठ्नुको कारण चाहिँ अब पार्टीले अब केही भएन अहिले, अब स्वतन्त्र उठेर केही गर्न सकिन्छ कि भनेर स्वतन्त्रमा उठ्न लागेको म। मेरो भन्नु यति नै हो। अब
के छ अनि तपाईँ यहाँबाट उठ्नुभयो, योभन्दा अगाडि तपाईँको यो क्षेत्रका लागि भूमिका के कस्तो रहँदै आएको छ, अनि तपाईँलाई काठमाडौँ 16ले उपनिर्वाचनमा विजयी किन गराउने?
होइन, अब विजय किन गर्ने भन्दा पनि अब यसको लागि केही गर्न सक्ने क्षमता भएको कारणले म यो 16मा उठ्नु लागेको हो, न त म उठ्ने थिएन होला होइन। अब मेरो योगदान पनि छन्, पहिला अब गरेको छन् मैले 16 वडाको लागि मबाट हुने काम, मैले सक्ने काम मैले गरेको छु 16 वडाले, त्यस कारणले म उठेको हो यो 16 वडा केही गर्छु भनेर।
जस्तो के छ, जस्तो निर्वाचन भनिसकेपछि त तपाईँको चुनाव चिन्हको विषय आउँछ, के पर्ला तपाईँलाई?
अब चुनाव चिन्हसँग मतलब भएन, हाम्रो व्यक्तिसँग आफू राम्रो हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। चुनाव चिन्हसँग हामीलाई केही हुनेवाला छैन, मतलब छैन। जुन चुनाव चिन्ह जे आए पनि भयो हामीलाई, जे आए पनि स्वीकार छ हामीलाई चाहिँ।
जे आए पनि स्वीकार्नुहुन्छ। जस्तो पछिल्लो समय जुन स्वतन्त्र क्यान्डिडेटहरूको चाहिँ चाप बढ्दै गर्दा, चाम बढ्दै गर्दा के छ यहाँका स्थानीयले म उठ्छु भन्दै गर्दा के भन्नुहुन्छ?
हजुर हजुर, मलाई त माहौल एकदम राम्रो छ। स्वतन्त्रले अहिले जे गर्छ स्वतन्त्रले गर्छ, तपाईँ पनि ट्राई गर्नुहोस्, आँट्नुहोस् भन्नुभयो भएर मैले सबैको सरसल्लाह लिएर मैले स्वतन्त्रमा दाबीदार गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना।
हजुर, हस् त, हस् त, नमस्कार सबैलाई सम्पूर्ण।
स्वतन्त्रको उम्मेदवार वडा अध्यक्षको लागि होइन। अब यसपालि चाहिँ म स्वतन्त्र भने फेरि पार्टी होइन, व्यक्तिगत स्वतन्त्र हो होइन।
व्यक्ति स्वतन्त्र।
अब के गर्ने भनेर आएको छौँ होइन। पुरानोलाई हामीले धेरै हेऱ्यौँ होइन। अब मेरो भनाइ चाहिँ अब नयाँलाई एकचोटि मौका दिउँ, किनभने अब अहिलेको हिसाबमा पार्टीभन्दा स्थानीयको पहल नै होइन जोरदार हुनुपर्छ भन्ने त्यही नारा लिएर एकचोटि नयाँलाई साथ दिउँ, नयाँलाई दिउँ, युवालाई चाहिँ साथ दिउँ।
जस्तो तपाईँले यति भन्दै गर्दा युवा हुनुहुन्छ, स्वतन्त्र रूपमा आउनुभएको छ आफ्नो उम्मेदवारी दिएर, के छ तपाईँलाई यो ओडाले चाहिँ तपाईँ जतिको मान्छेलाई जिताउनै पर्ने के का लागि तपाईँको के छ योजना?
हजुर, यो के को लागि भन्दाखेरि अब हामी पुरानो जुन दलहरूले जुन छ नि, हामी यसरी नै लागेर हिँडेको हौँ होइन। हामीले यो व्यक्तिगत तर्फबाट पनि कुनै न कुनै समयमा कुनै न कुनै पार्टीलाई सहयोग गरेर नै हिँड्यो होइन। तर पार्टीभन्दा अहिलेको अवस्थामा पार्टीभन्दा चाहिँ तपाईँको स्वतन्त्र नै शक्तिशाली देखियो कि, किनभने अब स्थानीय स्थानीय मिलेर नै हामीले केही गर्नुपर्छ भन्ने हुँदैन। जुनसुकै काम गर्दैन मलाई नै जिताउनु पर्छ चाहिँ किन भनेको छु भने अब म कार्यपालिकादेखि नगरसभाको प्रत्येक मिटिङमा चाहिँ होइन, प्रत्येक बैठकमा चाहिँ स्थानीयको आवाज, प्रत्येक बैठकमा स्थानीयको आवाज लिएर जान्छु। स्थानीयको समस्या निराकरण गर्नको लागि मात्रै म त्यसैको लागि चाहिँ मलाई जिताइदिनु हुनु अनुरोध गर्छु।
एउटा कुरा सोध्न मन लाग्यो है, तपाईँ स्वतन्त्र हुनुहुन्छ, यदि तपाईँ जितिहाल्नुभयो भने बालेन शाह काठमाडौँको जुन मेयर हुनुहुन्छ बालेन शाह, उहाँ पनि स्वतन्त्र हुनुहुन्छ, उहाँ तपाईँहरू सहकार्य गर्नुहुन्छ, के छ उहाँसँगको सहकार्य कस्तो होला?
हजुर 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 हजुर। सहकार्य अब एक त हेर्नुहोस्, हामी युवा होइन, त्यतिकै सहकार्य त भएछ, एकै ठाउँमा हामीले काम गर्ने हो। अब भोलि उहाँ वडा अध्यक्ष जित्यो भने कार्यालयको होइन, यहाँको नगर प्रमुख भन्ने नै उहाँ हो होइन, नगर पिता। अब चाहिने कुरामा सबै साथ सहयोग हुन्छ, कुनै नचाहिने कुरा हो भने खबरदारी नै गरिन्छ, त्यसरी नै जाने हो हामी।
योभन्दा पहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि स्वतन्त्र नै हुनुहुन्छ?
थिएन, स्वतन्त्र, स्वतन्त्र उठ्ने, स्वतन्त्र जित्ने, स्वतन्त्रै बस्ने, अनि युवा शक्तिले है शक्ति।
स्वतन्त्र नै।
हस्, शुभकामना हजुरलाई।
हस्, धन्यवाद।